स्याङ्जा टेलिभिजनका लागि लथ्री पिपल इन्टरटेनमेन्ट मिडिया हाउसको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ तहल्का।
मुख्य प्रायोजक स्याङ्जा धनलक्ष्मी सुनचाँदी पसल, शुक्ला गण्डकी 4, दुलेगौडा बजार, दुलेगौडा बस पार्क पारी, तनहुँ। प्रायोजक धनतारा सुनचाँदी पसल, पुतली बजार 1, शहीद चोक, स्याङ्जा। गौतम सुनचाँदी पसल, पुतली बजार 1, ट्याक्सी चोक, स्याङ्जा बजार, स्याङ्जा। क्वालिटी प्याकेजिङ प्रालि, पुतली बजार 3, शहीद गेट, भाटखोला, स्याङ्जा।
गीताञ्जली फ्यान्सी स्टोर्स, पुतली बजार 1, ट्याक्सी चोक, स्याङ्जा।
तहल्का ओइ तहल्का, तहल्का ओइ तहल्का। आफ्नै आफ्नै सुरमा छन् यो देशका देशवासी, कोही व्यस्त छन् नोकरीमा, कोही भा छन् परदेशी। किसानको नि आफ्नै पीडा, गाउँटोलमा नि शोषण, देशैभरि तहल्का छ, रोक्नु पर्छ शोषण। तहल्का ओइ तहल्का, तहल्का ओइ तहल्का। देश बनाउने नेताहरू गर्छन् लुछाचुँडी, देशको विकास गर्लान् भन्दा भर्छन् आफ्नै भुँडी। कसको विश्वास गर्ने यहाँ छैन कोही चोखो, यो देशका जनताहरू सधैँ नाङ्गो भोको। तहल्का ओइ तहल्का, तहल्का ओइ तहल्का, तहल्का ओइ तहल्का, तहल्का ओइ तहल्का।
उहाँलाई तालीबाट स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राम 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 राम। होइन है बुवा हजुर, पहिलो गाँसमा ढुङ्गा भन्थे, सायद त्यही भयो। यो कति पनि शुभ सङ्केत होइन है, यो अशुभ हो। यो मलाई अलिक ठिक लागेन बुवा।
होइन हो छोरा, के अशुभ भयो? किन बरबराइराखेछस्? हाँ? अब धेरै एक्लै बोल्न छोड्दे, अब धैर्यता पनि राख्नुपर्छ। अब पहिलाको मुखियाको मात्र छोरो थिइस्, अब त गाउँपालिकाको अध्यक्षको छोरो भइस् नि।
हे तेरिका बुवा हजुर पनि त्यसै ताल्ना बिताल्छ, के के कुरा गर्नुहुन्छ गर्नुहुन्छ, हावादारी कुरा गर्नुहुन्छ। त्यसै पदमा पुगेर मात्र हुन्छ? पदमा के के भइसक्यो के बुझ्नुपर्छ, गाउँमा के के कुरा काटिसके, के के भइसक्यो यसो बुझ्नु पऱ्यो नि त। मान्छेलाई कति टेन्सन भइसक्यो, दिमाग कति गरुङ्गो भइसक्यो मेरो यहाँ।
होइन हौ, मलाई र तेरो दिमागलाई किन तडपाइराखेछस्? अब त तेरो बाउ त पालिकाको अध्यक्ष भइसक्यो त, खुलस्त भन्न। तैँले भन्न खोजेको कुरो के हो?
हे तेरिका बुवा हजुर पनि, समस्या मेरो होइन के, हजुरको समस्या हो। म गर्छु आग्राको कुरा, हजुर गर्नुहुन्छ खालि खालि गाग्राको कुरा।
ए मेरो एकमात्र छोरो, सबै कुरा के हो तैँले राम्रोसँग भन्न, मलाई कहाँ थाहा हुन्छ त? म कुनै अन्तर्यामी त होइन।
ए सुन्नुहोस् त बुवा, हजुरलाई उचित कुराको मूल्याङ्कन गर्नै आउँदैन। त्यो शपथ खाने दिन त्यो कुर्चीमा बस्दाखेरि के भयो थियो? हजुरले यो कुराको हेक्का नै छैन। यो शुभ सङ्केत होइन नि, यो अशुभ सङ्केत हो। यस्तो कुराको हजुरलाई मतलबै छैन।
ए हो त है छोरा, म त यो कुरालाई ध्यानै नदिएको। चुनाव जितिहालियो, लडेको मुन्टेको घोप्टेको धन्नै मैले घाममा सुकाइदिएको, तैँले धन्नै याद दिलाइदिस् नि।
मैले यसै हजुर अलिक व्यवहार यसै कुरा गर्नुहुन्छ त मैले भन्दिनँ के, परिस्थिति अनुसार सूक्ष्म कुराहरूको अलिकति हजुरले अध्ययन गर्न जान्नुहुन्न के। ल अब हजुर आफै भन्नुहोस् त, यो अशुभ सङ्केत हटाउनलाई के गर्नुपर्छ?
अब एउटा समिति बनाऊँ, पुरो 5 वर्ष लगाएर त्यसको छानबिन गरौँ, टन्टै खलास। सधैँ यसरी नै लडियो भने त अब कोही खेताला लड्ने, कोही बारीबाट लड्ने, कोही जहाजबाट लड्ने भयो भने त बर्बादै भइहाल्यो नि।
ए बुवा पनि त्यहाँ कसले गुल्टाएको नि त्यहाँ? सबै हाम्रा मान्छे थिए त्यहाँ, कसरी गुल्टाउने हो? समिति समिति बनाउने होइन, समिति बनाएर त लम्बा चौडा कुरा गर्ने होइन। त्यो यस्तो अशुभ कुराहरूलाई नष्ट गर्नलाई एउटा उपाय रच्नुपर्छ। अब
तेरो कुरो पनि सही नै हो। मैले पनि गहिराइमा गएर सोचेँ के गर्ने होला त।
गाह्रो भयो त बुवा हजुर, अब के गर्ने होला खोइ। ए बुवा सुन्नु त, एउटा आइडिया छ। अब पण्डितलाई बोलाऊँ, अनि त्यसपछि गरदशा काटौँ, त्यसो गरे कसो हुन्छ होला त? अब हुन त हजुरले कुन कुरा राम्रोसँग बुझ्नुहुन्छ र? अब हजुरको दिमाग पनि त्यही टुकी बाजेर खोज्नु पर्ने खालको छ।
ए छोरा, तेरो एकमात्र बाउलाई तैँले अलिकति बढ्ता बोल्दैछस् है, अलि विचार पुऱ्याएर बोल्ने के। अहिले यस्तो अवस्था आउनुमा म एउटा व्यक्तिलाई 3-4वटा काम दिएर कहाँ सकिन्छ?
बुवा हजुर पनि हल्का दिइहाल्ने कि फेरि।
ल ल छोरा, त हामी झगडा गरेर के गर्नु छ र? अब पण्डितलाई बोलाएर गरे दशा काट्नुपर्छ।
हस् बुवा हजुर, अब गरदशा काटेर अलि स्मार्ट तरिकाले अगाडि बढ्नु पऱ्यो। अब कसैलाई नबोलाइकन छिटो सडिलो गरेर घरकाले मात्रै उम्काइहालौँ है, हुन्छ नि।
हे अचम्मका दशा, यत्रो ग्रह शान्ति गर्ने जत्रो चाडमा कुनै गाउँलेलाई पनि नबोलिकन एक्लै ग्रह शान्ति काट्छु भन्दो रहेछ है। तँलाई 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 तेरो सेखी त मैले झार्न जानेको छु नि। अस्ति त्यहाँ बाटामा मनु र म मस्त तालमा भएको बेला तैँले के गरेको थिइस्? सबै गाउँलेलाई चुलो निम्तो छ भनेर बोलाइदिन्छु अनि थाहा पाउलास् तँलाई तँलाई।
टक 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 हुन्छ।
स्याट स्याट।
Bubble, Bubble Bears.
ए फोन आयो। हेलो
हेलो
नमस्ते, म गौतम पण्डित। हजुर सानो काजी भन्नुहोस्, के सेवा गर्नु पर्यो? हजुरको सेवाको लागि 24 घन्टा तयार छु।
पण्डित बाजे पनि मजाक गर्नुहुन्छ, कहाँ तपाईँलाई 24 घन्टालाई फोन हानेको त नि। यस्तो बुवाको गरदशा हेर्नु पऱ्यो, अब गरसर काट्नु पऱ्यो भनेर पो सम्झेको तपाईँलाई।
ए भइहाल्छ नि सानो काजी। मुखिया बाको नाम र रोल नम्बर, ए होइन होइन, जन्ममिति भन्नु त।
ए नाम त रिठे भन्छन् क्या, रिठे। हजुर हजुर, जन्ममिति त पाउनु है। ए बुवा हजुर कहिले जन्मिनु भएको अरे?
1955मा बाढी गएको बेला जन्मिएको बाबुआमाले भन्थे, न बाउ जन्मेका न म जन्मेको थाहै भएन।
हजुर हजुर पण्डित बुवा बाजे सुन्नु त एकचोटि।
हेलो हेलो,
अब त्यही 1954 55 यसो मिलाएर हालिदिनु है त।
ए ल ल ठिक छ, हुन्छ। यस्तो मौका आउँदैन फेरि फेरि, मिलाएर भनिदिनु पर्यो मुखिया बालाई।
हेलो हेलो हेलो, ए पण्डित बाजे के भयो यो?
होइन होइन, मैले हेर्न लागेको छु कि, नआत्तिनु न सानो काजी। बुवाको गर्दछ निकै चर्का छन्। यो 5 वर्ष खासै राम्रो देख्दिनँ मैले। छिट्टै गर्दछ, शान्ति गर्नुपर्छ है, नत्र जे पनि हुनसक्छ।
मैले पनि त्यस्तै सङ्केत देखेर हजुरलाई फोन गरेको। ल अब छिटै नै सबै व्यवस्था मिलाएर घर कटिहाल्नु पऱ्यो है त।
पर्यो पर्यो बाबु, भोलि नै राम्रो दिन छ, शुभ कार्यमा किन लाग्ने, भोलि नै गरौँ।
ए हस् बाजे हस्, भोलि बिहान अलि छिटै मिलाएर आइहाल्नुहोस् है त।
ल ल ओके बाई। यिनीहरूलाई के थाहा ग्रहदशा हेरौँ नि, नहेरिकन भनिदिएको भइहाल्यो।
हे काँचो सुन्तला नपाक्दै मेरो माया यो चाला पाके कुन चाला। हे काँचो सुन्तला नपाक्दै मेरो माया यो चाला पाके कुन चाला। ल सुन्तला चाहिँ गोड्न पर्यो। आगम त च्याप्प यसमा चाहिँ नि गेडा लाउँछन् भन्ने आशा छ फल है। आगम च्याप्प दुई चारवटा गेडा फल त अनि मैले हाल्छु नि तिमीलाई मल कसरी हाल्छु भने त मैले जानेको छु नि। च्याप्प मैले सुन्तला खान पाएपछि त मल पनि चिरिप्प एक डोकै ल्याएर हाल्छु नि।
ए हस्ते, यो सुन्तला खाने जुहारी खेलेको छ है सुन्तलासित। हँ
ए होइन ए पितेबा, यत्रो मोटरको बाटो खनेको देख्दा देख्दै ती फुट्न नसके आँखाले मेरो चाहिँ सुन्तला बगैँचामा किन चाहिँ दुई नम्बर हिँडिया छस् है? यहाँ सुन्तला क्रान्तिहरूलाई कृषिया भनेको छु, तँ त यो मेरो बगैँचामा लखर लखर हिँडिस् भने त मेरो यो क्रान्ति त तैँले त भत्ताभुङ्ग पार्दैला जस्तो लाग्यो नि।
के को दुई नम्बरी भनेको छस्? आज त म पुरै एक नम्बरी गर्न हिँडेको छु। तँलाई नै तेरै घर भेट्ने भनेर आएको थिएँ, त ट्याक्लकै बाटामा भेट भएर मरिस्।
होइन, कहाँ मरेकालाई चाहिँ नि मरो भन्ने तेरो दिमाग तँलाई हैजाले लान नसकेका तैँ मऱ्यो होला नि बरु। म त यहाँ कहाँ मरेको छु आफ्नो उसमा।
ए हुटीट्याङ, तँ सिधै शब्दमा नजान भाव नब्जा, बरु यता सुन त, त्यहाँ भोलि मुखिया कहाँ गरुवा काट्ने हुन रे, त्यही भएर त्यहाँ बोलाएको छ त्यसले, गाउँलेहरूलाई चुलै निम्ति गरेको छ, त जालास् नि।
ए ल ल गाँठे, चाहिँ कुरो त राम्रै ल्याएर छ है, खै त म कराइहालेँ, कुरो राम्रै कुरो लिएर आएर छ, ठिकै छ नि। अब हामी बुढापाका यसो प्रसाद खाने रमाइलो गर्ने हो नि बितेबा।
परो बरु किन नपर्दो, हुन त सित्तैमा पाएको अलगत्र पनि नचोपाइ निल्ने मान्छे होस्, जान त बरु किन नजान्तिस्।
के रे के रे के भनिस् अरे? हँ, अलि बोल्नेको नि भातले बोल है।
होइन कानै सुन्न छोडिस् क्या आज भोलि? हँ, त्यहाँ मुखिया कहाँ बोलाएका छन्, भोलिलाई चुले निम्तो छ, त्यही भनेको। टन्न गएर हसुर बोलेको के कि नेपाली बुझ्दैनस् र?
त निम्तो गर्ने गरिस् त बाटो लाग, तेरो त उतै दुई चार दिन अब त्यतै पेट भर्ने होला के रे, हुन्छ बाटो लाग अहिले ल है।
तैँले भन्न पर्छ, म आफै बाटो लगाइहाल्छु नि। त धन्दाकारी कहाँ जान मन थिएन, त यहीँ भेट भइस्, मलाई आनन्दै भयो।
यति साह्रो गर्मी
बा भरे पकाउने तेल पनि छैन, तरकारी के पकाउने हो, भुटुन के हाल्ने हो? महँगीले 400 रुपियाँ पुगेछ 1 लिटर तेललाई पनि। के कसै कहाँ पाहुना उन बोलाइदिए पनि हुन्थ्यो अरे।
यो फेरि किन मुन्टीको यो
ए होइन है खत्री, किन हिँड्न लागेको छस् है? म देखेर डराउनु त पर्दैन त, बरु यता सुन त, त्यहाँ मुखिया कहाँ भोलि मुखियाको रजसा काट्ने हुन रे, त्यही भएर सबैलाई चुलै निम्तो गरेको छ कि त्यसले, त्यही भएर म त यहाँ तँलाई बोलाउन आएको।
औँसी होइन, अब चुनावमा हराएको मान्छे कहाँ निम्ता पनि कसरी जाने हो र खोइ? म चाहिँ जान्न, म गइनँ हेर।
ए डुकु, कहाँ त्यस्तो भनेर हुन्छ त? अब चुनावको कुरा सकिए, खुरुक्क जाने हसुरेर आउने हो।
के को नजाने हो बुवा, मजाले गएर मजाले खाएर आउने हो। पितेबाले भनेको ठिकै हो।
सुन्यो छस् तेरी छोरी पकुलीका कुरा, बरु यसले ठिकै कुरा गर्दो रहेछ है, मजाले गएर छेर्ने गरेर खाएर आउनुपर्छ। ल त्यही कुरो भयो, म गएँ है त, सल्लाह रोगै दसैँ आउनुपर्छ नि भोलि।
लो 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 जा, लो जा, बिचरा राम्रो जा।
लु लु।
कहाँ त्यसको अगाडि त ठुलो भएको मात्रै हो के अरे नि, भोलि त गएर टन्न हँसेर आउने, बिहानदेखि बेलुकासम्म थपी थपी उसिर्ने हो, पुरा पुरा आउने।
त्यही त बुवा, कति दिन भयो नखाएको, 2-3 दिन उनीहरू खान पर्छ, मजाले खाएर आउने हो।
ल छोरी, अब आज टन्न घाँसपात पुरा हाल्नुपर्छ, भोलि बिहान सबेरै उठेर जाने हो। ल घाँसपातको व्यवस्था है, म पनि यसो निस्किन्छु।
ल ल बुवा, टन्न खाएर आउने हो।
फोन आयो।
हेलो, हजुर सानो काजी, ल आइहालेँ आइहालेँ। त्यो मुखिया भाइ घर कहाँ गएछन्?
ओहो पण्डित आउनुभयो।
नमस्कार मुखिया बा।
नमस्कार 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 नमस्कार।
नमस्कार पण्डित बाजे, आउनुहोस् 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 आउनुहोस्।
नमस्कार सानो काजी, नमस्कार।
ल
नारायण हरि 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 हरि। खै सरजामहरू के ल्याउनुहोस्, यो रेखिहाल्नु पर्यो।
रेखी त्यही हाल्नुहोस्, रेखी हाल्नु त।
मुखिया भाइ यो सरसम पनि कम भयो अनि पैसा पनि थोरै भयो, सरसम पनि थप बढाउनु पर्यो, पैसा पनि थप्नु पर्यो। यति थोरै सरसमले त कहाँ गएर काटिन्छ त नि।
ए पण्डितजी पनि यसो ट्याकाटुकु गरेर मिलाउ न, भइहाल्छ नि। यत्रो ख्याति प्राप्त भएको पण्डित अहिले पैसा छैन भने हुन्छ, यसो मिलाउनु छ नि त्यहाँ ट्याकाटुकु गरेर कसरी हुन्छ? त्यही पनि जाँदा सेनकाजी लिएर आऊ पैसा भित्रबाट।
हस्,
मुखिया बा यति पैसाले त यति पनि गरेर काटिन्न नि त।
दिनुभयो पैसा।
मुखिया बा पैसा यता हाल्नुहोस्। ओम गणेशाय नमः। यहाँ गणेशलाई पूजा गर्नुहोस् यहाँ। ओम भूर्भुव स्वाहा, यता पूजा गर्नुहोस्। मुखिया बाको ग्रह शान्ति होस्, बाटोमा ठेस लागेको शान्ति होस्, कुर्सीबाट लडेको शान्ति होस्, धन आर्जन होस्, धन स्वाहा होस्। ए धन स्वाहा त होइन, धन आर्जन होस्, सुख शान्ति प्राप्ति होस्, स्वाहा। अब 108 पटक होमन गर्नुहोस्। स्वाहा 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 स्वाहा।
पानी आम्ला, मुखिया कहाँ पूजा भइसकियो होला। अब गएर च्याप्प मुखिया कहाँ सेलरोटी दबाएर चाहिँ नि दबाएर खाएर हिँड्ने हो। गान बजाना भरे हामीलाई।
ए छोरी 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 पुकुली पर्ख त, सुन त, यहाँ हगेर त आइग्यौ नि, पेट खाली छ नि होइन?
खालि टन्न खाने।
टन्न 2-3 दिनलाई हुने अरे खाने है। ल हिँड ल हिँड हिँड।
ल ल ल खाना पाइए है, कति दिन भयो
ए बा हेर त यो हस्ते सितिया खान पाएपछि 3 दिनले जेठो छ सितिया खानालाई। हेर त हामीभन्दा पहिला मुन्टिएको यो। ए राम, ल ल ल
मुन्टिएको त नि कस्तो रहेछ।
होइन गाँठे, यी खत्रिया बाउ छोरी त फेरि यहाँ खाना पाउने भएपछि त दैला र ढोका ताल्चा ठोकेर चाहिँ आज अन्त सित्या खाना पाउने आए। यी घाटाटा त उठेर आउलान् जस्ता छन्, किन नआउनु पर? हुन त बेलुका छाकै नखाइ आएको थियो होला।
होइन, भोकले यहाँ पेटा मुसा दौडिसक्यो, के भएको अलि मेसो पाइन, सुरसार केही पनि छैन।
खै
निम्ता बोलाएपछि यसो हुन्छ नि, के छ नि, छैन है त केही, कसो भयो?
होइन, अब देलान् नि, अब ग्रह शान्ति गरून्, काटुन्, भ्याउन्, अहिले हामीलाई ल्याउ भनिहाल्ला नि, अलि मिलेन के अरे। यत्तिको मुखियाको खानदानमा निम्तो हालिसकेपछि यसै पठायो भने त के को यिनको इज्जत पनि त भुइँमै जाला के अरे नि।
खोइ त नि अस्ति भए बोलाउनु त बोलाएका हामीलाई भोक लाग्यो, हामी त 3 दिन भयो नखाइकन आएको।
माटे त्यही पिते डाम्नाले हो के अरे चाहिँ हामीलाई निम्तो दिएको।
हामी
यिनका खलक हामीसँग बोल्दैन थिए, बोलेन थिए।
चिया पानी पनि सोध्दैनन्, केही पनि
हल देलान् देला, नाति नाति हो।
मैले त यसो मागौँ भने पनि लाज मर्नु भयो कि, म यिनैसँग हार्यो मान्छे ले भने यसो खाम भन्न नि गाह्रो भयो, के
गरेदिनन्।
ए जे त बा चुनाव त अब 5 वर्ष बिर्सने हो बा, जे भयो भयो, हारियो त नि।
हो के हो मेसै पाइएन।
हामी त गठबन्धनतिर हुन् त नि, म तिमीतिर त के अरे नि म नि।
दिन त देला नि है, दिन त दिन्छन् होला खाना त।
ल देला नि देला नि, पर्ख।
हल देला नि, पूजा भ्याम्न देऊ न, भ्याम देऊ, नातियो नातियो भयो, हल हल बा नातियो त।
ग्रह शान्ति स्वाहा, ओम शान्ति स्वाहा, ओम शान्ति, सर्व शान्ति भवतु।
हामीले त कसैले पनि बोलाएको थिएनौँ होइन। यो खत्रीका सन्तान र हस्ते किन आए हाम्रो घरमा? खै के हो के हो, बुझ्नै गाह्रो। तिनीहरू त्यहाँ के खसखस हो, किन आएको तिनीहरू? हजुरलाई के थाहा छ र?
खोइ मैले खासै बोलाएको त होइन, किन आएको नि? ठिकै छ, जसरी आए अब एक घन्टा मिठाई दिएर पठाउँला नि त।
हुन्छ हुन्छ।
अब ग्रह शान्तिको कार्यक्रम पनि सकियो, मुखिया बाको ग्रह स्वाहा भए। अब मलाई पण्डितलाई टिको लाएर दक्षिणा दिएर उम्काइदिनुहोस्। यो लिफामा हालिदिनुहोस् न, पण्डितलाई कसरी पैसा दिनुभएको?
अब लिफामा दिनुपर्ने भएपछि 20 रुपियाँ हाल्नु भयो है।
ठिक छ ठिक छ
3 दिन 1000 रुपियाँ लिफामा चाहिन्छ है।
हुन्छ हुन्छ, ठिक छ ठिक छ ठिक छ।
ल एउटा मिलाएर दिनु है,
पण्डितले देख्ने कुरो भयो।
हजुर।
अब ठिक छ।
होइन है मुखिया, होइन के अरे हो बाबु यस्तो पारा, यसो निम्तो सिम्तो अरिसकेपछि आउने यसो चिया सिया सोध्ने, तातो चिसो सोध्ने, होइन के हो तिमीहरूको चाल?
होइन के अरे मुखिया बा, के पारा हो? बिहानदेखि त निम्तो गरेर आएर यहाँ बसेका छौँ आउन आँटिला। हामी पनि गामठामका मान्छे हौँ।
जा जा छोरा, एक एक गेडा मिठाई बाँड्दै त सबैलाई।
हस् हस्, ल
ल जा त बाबु।
ल, अब आइहाल्यो, एक कुन्टे मिठाई खाएर जाऊ। ल
खानामा हामी यस्ता मिठाई सिठाई के हो निम्तो गरेर यसो हुन्छ नि, इज्जत मान सम्मान केही छैन।
कहाँ निम्तो गर्ने हो? निम्तेकै छैन हामीले, नबोलाएको मान्छे त्यसरी निम्तालु भनेर हुन्छ? निम्तो सिम्तो गरे छैन हामीले।
हामीलाई पित्तेबाले निम्तो गरे हो, मुखियाका घर चुलै निम्तो भनेर निम्तो गरे हामीलाई।
हेर्नु त बुवा के हो यो पारा? छैन छैन, निम्तो गरे छैन।
तिमीलाई मिठाई खान नपाएर आएको हामी
ल बुवा निम्तो गरे छैन हामीले, गरे छैन त, गरे छैन नि।
निम्तो गरेर आएको हामी यसै आएको
होइन होइन, गरे छैन, निम्तो गरे छैन।
त्यसै आएको। तिम्रो इज्जत रहन्छ बाउ, मुखियाको इज्जत रहन्छ।
है कहाँ त्यस्तो हुन्छ?
तिमीहरू कस्ता हो भन्ने कुरो त हामीलाई थाहा छ, यो गामठामलाई थाहा छ।
हुँदैन त्यस्तो, हुन्न हुन्न हुन्न। यो खान खाऊ मिठाई नत्र गए हुन्छ।
मौका पऱ्यो भने पुलिस के अरे पैसा मात्रै पाऊ भने तिमीले औसलो पातला बेलपत्र भने बेच्छौ तिमीहरूले।
हो, सही हो।
होइन त्यस्तो होइन, त्यस्तो हेर हेर खत्री बा, अब पितेले बोलाएको भने पितेको घर जाऊ तिमीहरू। म बढी बोल्न चाहिनँ, आज ग्रह दशा काट्ने बेला हामी बोलिएन है।
जाम, तिम्रो खासै इज्जत बेसी रहन्छ तिम्रो, तिम्रो हामी आम्दानी छैन,
ल गए हुन्छ तिमीहरू। होइन जाऊ जाऊ गए हुन्छ।
त्यसलाई भेटियो भने त्यो पितेलाई भेटियो भने ठिक पर्छ।
छैन। पितेले यस्तो एक त पिते त्यस्तै हो, यो मुखियाको पनि खासै इज्जत होइन। सिधा कुरो मैले भन्नु,
अगाडि।
मुखिया पिते।
तहलका ओइ तहलका, तहलका ओइ तहलका। आफ्नै आफ्नै सुरमा छन् यो देशका देशवासी, कोही व्यस्त छन् नोकरीमा, कोही भा छन् परदेशी। किसानको नि आफ्नै पीडा, गाउँटोलमा नि शोषण, देशैभरि तहलका छ, रोक्नु पर्छ शोषण।
स्याङ्जा धनलक्ष्मी सुनचाँदी पसल, शुक्ला गण्डकी 4, दुलेगौडा बजार, दुलेगौडा बस पार्क पारित तनहुँ। प्रायोजक धनतारा सुनचाँदी पसल, पुतली बजार 1, शहीद चोक, स्याङ्जा। गौतम सुनचाँदी पसल, पुतली बजार 1, ट्याक्सी चोक, स्याङ्जा बजार, स्याङ्जा। क्वालिटी प्याकेजिङ प्राली, पुतली बजार 3, शहीद गेट, भाटखोला, स्याङ्जा।
Gitanjali fancy stores, Putali Bazaar 1, taxi Chowk, Syangja.